नमस्ते नमस्ते नमस्ते। सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो च्यानलबाट हार्दिक नमस्ते। अब तपाईहरुलाई मैले अगाडिको भिडियोमा धेरैचोटि भनिसकेँ हैन, यो भनेको चाहिँ तपाईले माउसँग पाठा छुटाइसकेपछि तपाईले हान्ने इन्जेक्सन यो है। अब यो इन्जेक्सन भनेको चाहिँ तपाईको यसले चाहिँ जुका छ भने जुका फ्याँक्छ। तपाईले यो इन्जेक्सन हानेको 2 देखि 3 दिन 4 दिन 5 दिनसम्ममा जुका फ्याँक्छ। यदि छैन भने जुका लाग्न दिँदैन। प्लस यसले लुतो छ भने लुतो एकदम ठिक बनाउँछ र छाला फुस्रो हुने छ भने छाला फुस्रो हुने त्यो रोग पनि निको हुन्छ। तिनटा काम हुन्छ। ल हेर्नुहोस् है साथीहरू, तपाईहरुले यो कति साथीहरूले अब मैले भन्दै गरी आएको कुरा हैन, जुकाको त्यो इन्जेक्सन हुन्छ, त्यो एउटा इन्जेक्सनले तिनवटा काम गर्छ भनेको यही हो है। हेर्नुहोस् है के लेखेको छ, केप्रोमेक लिभरमेटिन मेक्टिन, अब इङ्ग्लिसमा अलिकति कमजोरी छु साथी हो। यो होल्यान्ड को चाहिँ म्यानुफ्याक्चरिङ रहेछ हैन, 10 ml हुन्छ। तर भनेको हेर्नुहोस् यत्रो पाठालाई, यो पाठालाई भनेको चाहिँ तपाईँले 1 ml पनि झन्डै धेर हुन्छ है साथी हो, धेर हुन्छ। धेर बढी डोज भयो भने चाहिँ फेरि पाठा मर्ने सम्भावना प्लस नसक्लिने हुन्छ त्यो दबाईको कारणले गर्दा। तपाईँले नजिकको भेटनरी डक्टरसँग चाहिँ सरसल्लाह लिएर मात्रै यति एजको पाठा अथवा यति एजको माउ होइन यति किलो भनेर मात्रै उहाँहरूसँग राम्रोसँग सल्लाह लिएर मात्रै तपाईँले आफै प्रयोग गर्ने गर्नुहोला। मैले चाहिँ अब यो डक्टरसँग मजाले सल्लाह लिएर मैले यो आफै प्रयोग गर्ने गरेको छु। ल हेर्नुहोस् है साथीहरू, इन्जेक्सन यो कति पऱ्यो रे बुढी यो इन्जेक्सनलाई? 20 रुपियाँ कि यहीसँग दिन्छ?
यो पोलिथिनबाट ल्याएको होइन मैले।
ए त्यो भएर तपाईँले यो 20 रुपियाँ होला होइन, 20-25 रुपियाँ पर्छ।
465 हो त्यसको।
यो दबाई जम्मा गरेर 465, एकदम महँगो छ यो। हेर्नु यो 50 400 कति अरे 465।
यसको 20 खाल्टै हो। 465 यसको।
यो 50 ml को त 1400 भन्छ, 1400 अलिक सस्तो पर्छ 50 ml को किन्दै, एकदम महँगो हुन्छ, अलिक थिकनेस हुन्छ।
रेटै छ यहाँनिर 67,
खै यहाँ देखाउ त, यहाँ म देखाउँछु साथीहरूलाई। यो अलिकति एकदम थिक हुन्छ क्या, थिक थिक टाइपको हुन्छ, अनि सिरिन्ज हान्दा पनि अलिकति गाह्रो गाह्रो हुन्छ। यो 465 सिरिन्जलाई कति पर्यो?
20 रुपिस।
20 रुपिस। अनि 75, 475को। तर यसले यत्रो यत्रो पाठालाई, धेरैवटा पाठालाई काम गर्छ। र यो चाहिँ टक्क अब ठ्याक्कै यो कति 0.5 ml भनेपछि यो एक धर्का भनेको 1 ml हो। यिनीहरूलाई लगभग 1 ml भन्दा हान्नु हुँदैन, एकदम महँगो छ यो। टक्कसँग यो अलिकति बाक्लो बाक्लो हुन्छ होइन, त्यो भएर यो अलिक आउन पनि अप्ठ्यारै हुन्छ।
के म यहाँ समातिदिन्छु।
छोड छोड, यसरी चाहिँ
ल्यास ल्यास परेको हुँदो रहेछ नि त है।
मोटो हुन्छ क्या। ल साथीहरू हेर्नुहोस् है, ठ्याक्कै यो लुतो जुकाको यो छाला फुस्रो हुने एउटा इन्जेक्सनले काम दिन्छ कि। यो ठ्याक्कै यो पार्टमा हान्ने है साथी, यो पार्टमा ठ्याक्कै यो पातलोमा, किन भन्दाखेरि यिनीहरू हिँड्दाखेरि चाहिँ भनेको यो दबाई सर्कुलर पनि हुन्छ यहाँ भएपछि यो पार्टमा यहाँबाट छिटो सर्कुलर हुन्छ। ल हेर्नुहोस् साथीहरू, यसरी टक्क
एकछिन है, झरेन साग।
यो चाहिँ जुका र लुतोको है साथीहरू, यो पार्टमा हान्नुपर्छ।
ठ्याक्कै सानो पाठालाई भनेको लगभग 1 ml आधी ml मजाले पुग्छ।
यहाँ चाहिँ काँक्रा नलाउने?
एकदम कडा हुन्छ के यो दबाई। तिनवटालाई हाल्यो होइन, यो रातो त्यो ठुलो हालियो, अब यो र त्यो
यो हो सबै भुनी भुनी
है अलिकति
एकैचोटि सुई ननिकाल्नु भएको सक्यो? एउटा बाँकी छ त। ल ल ल बिर्को। ए बिगे फुटाइहाल्नुपर्छ नि त बिर्को त।
त्यो फुटेकै छ अहिले ल्याउँदा हाल्यो। अब यो बाँकी
चिन्नुहुन्छ? यो त अघि हाने जस्तै छ त नि।
होइन हौ, खै त्यो टेक्न नदेऊ न। दबाई हानेपछि एकछिन यसरी समात्नुपर्छ क्या, दबाई बाहिर आउन सक्छ। ल अब त्यहाँ एउटा हान्नु छ ठुलोलाई, सकिन्छ सकिँदैन।
ए यता आएर हात, यताको पानी हाल्दैन न, के को त्यहाँकोले धोएको ल।
यो बन्द गर्नु एकछिन
त्यसमा अडेस नलाउनु न, यसमा चाहिँ अडेस नलाउनु न।
त्यो सुई
निक्लिनुहुन्छ?
किन तर्सिन्छ हौ यत्रो यो?
त कुद्छ त। त्यही अब।
चारो खाइदिएको रात दिन चारो हालेको पनि।
होइन त, अघि जस्तै पहिला त्यो सिरिन्ज चाहिँ हान न,
अनि यो छाम ठाउँ त खोज्नु पर्यो नि त, कस्तो कुरा।
ऊ त्यो बिच सेन्टरमा यस्तो उमा भयो भयो भयो, धेर हुन्छ। त्यो सिरिन्ज एकैचोटि यस्तो गर्ने होइन क्या, यहाँ समातेर अनि यो सिरिन्ज भसाइसकेपछि बल्ल हान्ने।
माथि हानेकै छुइनँ त, टच गरेकै छुइनँ त।
खै त्यो दबाई ल,
तपाईँ चाहिँ कस्तो थाहा हुँदैन मलाई चाहिँ, टच गरेको छु, टचै गरेको छुइनँ, माथि यसो छोएको मात्रै हो नि त।
सजिलो भनेको यसरी दबाउने हो क्या सिरिन्ज।
ल भइगयो नि त, भइगयो नि त। माथि थिचेको भए पो एउटा कुरा, थिचेको छैन नि त। बुझ्छु नि त म पनि।
जे कुरामा पनि उसलाई चाहिँ डिबेट गरिहाल्नुपर्छ र म यसरी हान्ने भनेर सिकाइरहेको छु।
होइन, त्यो त समाउँदा आफूलाई जस्तो सजिलो हुन्छ त्यस्तो भयो त नि। ल अब त्यस्तै तपाईँकै तरिकाले गर्छु नि।
ल यो राख, पोखिन्छ है।
यहाँ पोखेको हो कि पानी हो यो अघिको?
ल हेर्नु साथीहरू, यहाँ बुढीलाई सिकाउँदैछु, अब सिकाएको उल्टो उल्टो उ गर्छ।
मेरो बुढोले भनेको तरिकाले नै हान्नु पऱ्यो यसरी। कुन चाहिँ हो चिन्नुहुन्छ?
यो बाँकी छ,
दुइटालाई मात्रै हान्ने होइन? त्यही भएर कनाइदिने पनि गर्नु।
यसलाई चाहिँ हानेको हो कि
यो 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 त्यतिखेर
यो चाहिँ हानेको रहेछ, बताइरहेको
हो। अनि मजाले उगाउनै दिनु भएन नि त।
दायाँ बायाँ जान्छ है सिरिन्ज, छाला छेडेर आफ्नो औँला नि छेड्ला नि। भयो भयो।
एकछिन यस्तै अघि यस्तै रगत हुन्छ यो
ल हेर्नु साथीहरू, यो पार्टमा हान्ने है। ल यसो काम सकियो, ल भयो।
भयो। यसको खोइ बिर्को ए त्यहाँ चाहिँ आयो कि आएन नि फेरि भिडियो।
ल यो दुईटा बाँकी थियो अस्ति है, यो जुका लुतो अनि त्यो छाला फुस्रो हुने, त्यसको चाहिँ यो हेर्नुहोस् है, अघि पनि देखाएको छु, यही हो है तपाईँको। ल केप्रोमेक भन्ने होइन, इन्भर्मेटिन, यो चाहिँ हल्यान्ड कम्पनीको रहेछ है साथीहरू, 10 ml होइन, भेटनरी युज ओन्ली, युनिकमेन्ट असेज भेटनरियन।
युसेज।
ल यस्तो छ है साथीहरू, यसरी हान्नु होला। अब यिनीहरूलाई केही गर्नु पर्दैन, अब दाना पानी मात्रै पेल्ने हो साथीहरू, यिनीहरूको कर्मकाण्ड त सकियो है। ल साथीहरू, ल आजलाई यति नै, धन्यवाद।